राजेश हमालको न डान्स राम्रो छ
भाइ जर्नेल कर्नेल।
न डायलग राम्रो छ।
जब जब अन्याय र अत्याचारले नाघ्छ सीमा, गाउँदेखि सहरसम्म, सडकदेखि सिमानामा, बनेर देवतादेखि खलनायकसम्म पापी र भ्रष्टहरूको अन्त्य गर्न आइरहेको छु युगदेखि युगसम्म।
यो फिल्म चाहिँ सिधै फ्लप हुन्छ र कोही हेर्न पनि जाँदैन भनेर चाहिँ कतिजनाले चाहिँ त्यस्तो भनेर भिडियो बनाइराखेको रहेछ टिकटकतिर हैन। अनि तिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नि, जङ्गलको शेर एउटै हुन्छ, त्यो हो सिंह। सिंहले चाहिँ बुढो हुन्जेलसम्म शिकार गर्न छोड्दैन नि, त्यस्तै हो क्या। राजेश हमाल भनेको नेपाली फिल्म इन्डस्ट्रीको एउटै हो किङ, त्यो हो राजेश हमाल। र उहाँको फिल्म चाहिँ सुपर डुपर हिट हुन्छ। र आज यसमा चाहिँ हामी डाइलग सुन्नेछौँ राजेश हमालको, पहिलीको शङ्करको डाइलग र अहिलेको डाइलग चाहिँ सेम सेम रहेछ हैन, सुनौँ है त।
हे मान्छे हुँ मान्छे, तर त जस्तो असुरको लागि शङ्कर शङ्कर हुँ, नरपिशाचको लागि नरसिंह र त जस्तो रक्तबीजको लागि नरदेवी उग्रचण्डी भद्रकालीको छोरा मान्छे शङ्कर हुँ शङ्कर। जब जब अन्याय र अत्याचारले नाघ्छ सीमा, गाउँदेखि सहरसम्म, सडकदेखि सिमानामा, बनेर देवतादेखि खलनायकसम्म पापी र भ्रष्टहरूलाई अन्त्य गर्न आइरहनेछु युगदेखि युगसम्म।
डाइलग त सुनिहाल्नु भयो हैन, कस्तो लाग्यो त? डाइलग चाहिँ सेम सेम जस्तो छ हैन, मलाई चाहिँ दामी लाग्यो हैन। अनि राजेश हमाललाई नराम्रो भन्ने चाहिँ सुनै, राजेश हमाललाई भनेको तिमीहरूले पनि राजेश हमाललाई नै हेरेर हुर्केको होला यति। अनि राजेश हमाल भनेको नेपाली फिल्म इन्डस्ट्रीको किङ हो हैन। अनि हामी सानैदेखि राजेश हमालको फिल्म हेरेर हुर्केको हो। अनि यति हामीलाई चाहिँ कसैले हिरोको नाम चिन्छस् भन्यो भने को हो हिरो भन्यो भने हामी चाहिँ राजेश हमाल भन्थ्यौँ क्या, किनकि हामीलाई चाहिँ अरू हिरो थाहै थिएन, अरू हिरो को हो भनेर थाहै थिएन। हामी चाहिँ राजेश हमालको नाम लिन्थ्यौँ। त्यही भएर राजेश हमाल भनेको एकजना नेपालको किङ भनेको राजेश हमाल हो। राजेश हमाल जस्तो कोही छैन र कोही आउने छैन पनि क्या। राजेश हमाल भनेको राजेश हमाल हो। जय राजेश हमाल। राजेश हमालको फिल्म चाहिँ सुपर डुपर हिट हुनुपर्छ क्या। हामी सबैजनाले नेपालको पहिलो हिरोको नाम चिनेको भनेको अथवा सुनेको भनेको चाहिँ राजेश हमाल हो। राजेश हमालको फिल्म चाहिँ यति सुपर डुपर हिट बनाउँछ नि, जनताले हेर्दै जाऊ क्या, पछि तिमीहरूको जलान हुन्छ जलान। राजेश हमालको बिग फ्यान क्या। राजेश हमालको न डान्स राम्रो छ न डाइलग राम्रो छ, यसको फिल्म चाहिँ सिधै फ्लप हुन्छ, कसैले पनि हेर्दैन भनेर भनिरहेको छ क्या। यिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नि, जङ्गलमा किङ भनेको एउटै हुन्छ, त्यो हो सिंह। अनि त्यही भएर नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ एउटै किङ छ, त्यो हो राजेश हमाल। राजेश हमालको फिल्म चाहिँ सुपर डुपर हिट हुन्छ, त्यो कसैले भन्नै पर्दैन हैन, एक दुईजनाले भन्दैमा केही फरक पर्दैन। राजेश हमाल भनेको राजेश हमाल हो। नेपालमा सबैभन्दा राम्रो सुपर स्टार भनेको नै राजेश हमाल हो क्या। राजेश हमाल जस्तो न आजसम्म कोही आएको छ न कोही आउने छ। राजेश हमाल भनेको राजेश हमाल हो क्या। नेपाल फिल्म इन्डस्ट्रीमा हैन हामीले सानैदेखि हेरेर हुर्केको भनेको राजेश हमाल हो। हामीले हिरो चिनेको नेपालमा हिरो कोही छ भनौँ भने राजेश हमाल हो। हामीले सानैदेखि राजेश हमालको फिल्म हेरेको हो, त्यही भएर राजेश हमालको फिल्म एकदमै राम्रो नभए पनि राजेश हमालको फिल्म चाहिँ चल्छ पनि, सबैले हेर्छ पनि क्या। एक दुईजनाले बोल्दैमा केही हुँदैन हैन। र नरसिंह फिल्म चाहिँ सुपर डुपर हिट हुन्छ र हुनेछ, हेर्दै जाऊ पछि। राजेश हमालको चाहिँ म बिग फ्यान हो क्या।
जो मृत्युसँग डराउँछ त्यो कायर हुन्छ, तर म कायर होइन। जा, जे गर्छस् गर।